प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी उपलब्ध गराउन विद्यमान कानुन परिमार्जन गर्ने तयारी गरिएको छ। बुधबार सिंहदरबारमा सभामुख डोलप्रसाद अर्यालले दलका प्रमुख सचेतकहरूसँग प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी दिने विषयमा वर्तमान कानुनी व्यवस्थाका बारेमा छलफल गर्नुभएको हो। सांसदहरूले कूटनीतिक राहदानीको माग गरे पनि कसरी सहज बनाउने भन्ने बारेमा छलफल भएको राप्रपा प्रमुख सचेतक खुसबु ओलीले बताउनुभयो। ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर भन्दा पनि विद्यमान कानुनी व्यवस्थालाई नै परिमार्जित गर्ने विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो। राहदानी ऐनमा सरकारी कार्यक्रममा वा विशेष काममा जाँदा तोकेका पदाधिकारीले मात्रै कूटनीतिक राहदानी पाउने व्यवस्था छ। तर सांसदहरू विशेष कार्यक्रम वा निमन्त्रणामा विदेश जानुपर्ने अवस्थामा अहिलेको नियमावली अनुसार कूटनीतिक राहदानी दिन नमिल्ने देखिएपछि त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने बारेमा राय सल्लाह लिने काम भएको उहाँको भनाइ छ। उहाँले सभामुख र दलका प्रतिनिधिबीच भएको छलफलका बारेमा आआफ्ना दलमा छलफल गर्ने र पुनः सभामुखसँग छलफल गर्ने सहमति भएको धारणा राख्नुभयो। राप्रपा प्रमुख सचेतक ओलीले संसद सञ्चालन र सांसदहरूको समस्याका बारेमा सभामुखले निकै सकारात्मक भूमिका खेलिरहनु भएको प्रतिक्रिया समेत दिनुभयो।
सचेतक प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब यसमा चाहिँ राहदानी ऐन 2076 ले चाहिँ र नियमावली अनुसार दफा 6 राजधानी ऐनको दफा 6 अनुसार चाहिँ विशेष सरकारी कार्यक्रमहरूमा वा विशेष काममा जाँदा तोकिएका पदाधिकारीले मात्रै पाउने कुरा रहेछ। तर धेरै अब माननीय ज्यूहरू त विभिन्न कार्यक्रमहरूमा पनि विदेश भ्रमणमा जानुपर्ने भएकोले गर्दाखेरि अहिलेको नयाँ ऐन र नियमावली अनुसार चाहिँ त्यो दिन नमिल्ने होइन। तर अब यसलाई आगामी दिनमा माननीयहरूलाई सहजीकरण कसरी गर्ने भन्ने विषयमा राय सल्लाह विभिन्न दलको तर्फबाट लिनलाई बोलाउनु भएको हो। किनभने कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको। अब हामी सबै सचेतकहरूले आफआफ्नो दलमा सल्लाह गरेर फेरि अर्को पटकको बैठकमा बस्ने कुरा भयो। यसमा चाहिँ परराष्ट्रका सचिवज्यूहरूले पनि यसको चाहिँ कानुनी प्रावधानहरू बारेमा हामीलाई बताउनु भएको छ। अब त्यसैको आधारमा फेरि अर्को बैठक बसिन्छ। यति मात्रै होइन, केही सांसदहरूले केही एप्लिकेसन्स चाहिँ आएको भएर, किनभने अब तपाईँहरू हामीहरू यो पोर्टफोलियोमा भइसकेपछि विदेशबाट निम्तोहरू पनि आउँछ, हाम्रै पार्टीका विभिन्न प्रवासी समाजहरू हुन्छ, त्यहाँबाट पनि हामीलाई निम्तो पनि आउँछ। अब त्यसमै जानको लागि पहिलाको अभ्यास हेर्ने हो भने त्यो हुने बित्तिकै पाउने थियो होइन। तर त्यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ, पहिलाको कानुनमा चाहिँ किन पालना भएन त भन्ने कुराको पनि यसमा पनि विचार विमर्शहरू भयो। अब केही साथ माननीयज्यूहरूको आएको भएर यसलाई चाहिँ अब बहसमै लगेर यसलाई सहजीकरण गरौँ भन्ने विषय हो। सभामुखको भूमिका मलाई अति नै सराहनीय लागेको छ, किनभने उहाँले एउटा के गरिराख्नु भएको छ भने के गतिविधि भइरहेको छ भन्ने कुरामा सबै दललाई इन्क्लुड गरिराख्नु भएको छ, किनभने हामी सबै स्टेक होल्डर हो यो गभर्मेन्टको। त्यसले गर्दा उहाँको यो कुरा चाहिँ मलाई अत्यन्त सराहनीय लागेको छ। त्यो राम्रो पनि हो, किनभने हामीले पनि थाहा पाइराखेको छौँ कि गभर्मेन्टमा के भइरहेछ, के विषयहरू उत्थान भइरहेछ भनेर एज अ स्टेक होल्डर हामीले यो कुराहरूमा कन्ट्रिब्युट पनि गर्न पाइराखेको छौँ होइन। त्यही भएर यो उहाँको एप्रोच चाहिँ ठिक छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।